घरेलु कामदारका रूपमा महिलालाई अवैध रूपमा खाडी मुलुक पठाउन तस्करसँग अध्यागमन विभागका कर्मचारीको मिलेमतो देखिएको संसदीय समितिको ठहर। फ्री भिसा र टिकटमा गएका कामदार भेटिएनन्। मुलुकको समग्र आर्थिक अवस्था पूर्वानुमान गरे भन्दा मजबुत। चालु आर्थिक वर्षमा कुल गार्हस्थ उत्पादन 6% सम्म बढ्ने एसियाली विकास बैंकको प्रक्षेपण। सेयर कारोबारमा व्यापक उछाल आएपछि 3 पटक सर्किट ब्रेकर लगाइयो। नेप्से परिसूचकमा एकै दिन 76 अङ्कको वृद्धि। जलवायु परिवर्तन सम्बन्धी ओबामा सरकारको नीति परिवर्तन गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको तयारी। र एसिया कप छनौट फुटबलमा फिलिपिन्ससँग नेपाल 4-1 गोल अन्तरले पराजित। इमर्जिङ टिम्स कप क्रिकेटमा बंगलादेशसँग पराजित भएपछि समूह चरणबाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथै सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
अवैध रूपमा घरेलु कामदारका रूपमा महिलालाई खाडी मुलुकमा पठाउने कार्यमा अध्यागमन विभागका कर्मचारीको मिलेमतो देखिएको संसदीय टोलीले जनाएको छ। साउदी अरब, कुवेत, कतार, संयुक्त अरब इमिरेट्स, युएईमा रहेका नेपाली कामदारको अवस्थाबारे स्थलगत अध्ययन गरेर आज स्वदेश फर्किएको संसदीय टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गरी यस्तो जानकारी दिएको हो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको टोलीले अध्यागमन विभागमा मानव तस्करको सेटिङ जालो बनाएको बताएको छ। नेपाली कामदारको अवस्थाबारे स्थलगत अध्ययन गर्न सो टोली यही चैत्र 5 गते त्यसतर्फ प्रस्थान गरेको थियो। समिति सभापति प्रभु शाहले अध्यागमन विभागका कर्मचारीको मानव तस्करसँग मिलेमतो हुनु गम्भीर विषय भएको भन्दै यसबारे छानबिन गर्न सरकारलाई सिफारिस गर्ने बताउनुभयो। अवैध रूपमा जाने आधाभन्दा बढी नेपालकै अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेको देखिएको समितिको भनाइ छ। मानव तस्करको अध्यागमनबाट बेरोकटोक पर्यटक भिसामा दुबई, कुवेत लगेर त्यहाँबाट साउदी अरब, कतार, ओमान पठाउने गरिएको भेटिएको शाहले बताउनुभयो। भ्रमणका क्रममा फ्री भिजा फ्री टिकटमा कोही पनि कामदार गएको नपाइएको सो विषयमा पनि कडाइका साथ छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने देखिएको शाहले बताउनुभयो। भ्रमण टोलीले ती मुलुकका सरकारी अधिकारी, नेपाली नियोगका अधिकारी, नेपाली कार्यरत कम्पनी, नेपाली सङ्घ सङ्गठन र कामदारसँग छलफल गरेको जनाएको छ।
एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्षमा नेपालको कुल गृहस्थ उत्पादन वृद्धि दर 5.2 देखि 6.2% को बीचमा रहने संशोधित प्रक्षेपण गरेको छ। यसअघि एडीबीले कुल गृहस्थ उत्पादन वृद्धि दर 4.8% रहने प्रक्षेपण गरेको थियो। मौसमी अनुकूलताका कारण देशको कृषि उत्पादनमा वृद्धि हुनुका साथै भूकम्पपछिको पुनर्निर्माणले पनि गति लिएका कारण पूर्वानुमान गरिए भन्दा समग्र आर्थिक स्थिति राम्रो देखिएको एडीबीले जनाएको छ। एडीबीका अनुसार रासायनिक मलको सहज उपलब्धता र औसतभन्दा बढी वर्षात भएका कारण देशको कृषि उत्पादन बढेर आर्थिक स्थितिमा सुधार आउने देखिएको छ। एडीबीको नेपाल स्थित कार्यालयले राजधानीमा आज गरेको पत्रकार सम्मेलनमा अर्थविद शरद भण्डारीले व्यापार व्यवसाय सामान्य अवस्थामा फर्कनु, लोडसेडिङ न्यूनीकरण र भूकम्पपछिको पुनर्निर्माणले गति लिएका कारण यस वर्ष देशको आर्थिक परिदृश्य आशा लाग्दो देखिएको बताउनुभयो। वैदेशिक लगानी भित्र्याउने पद्धतिमा सुधार गरे मुलुकको आर्थिक स्थितिमा थप सुधार आउन सक्ने एडीबीका अर्का अर्थविद अञ्जन पाण्डेले बताउनुभयो।
नेपाली कंग्रेसले स्थानीय तहको निर्वाचनमा सहभागिताको योजनासहित वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा आज सम्पन्न केन्द्रीय समितिको बैठकले निर्वाचन घोषणापत्र तयारी समिति पनि गठन गरेको छ। कंग्रेसले प्रमुख प्रतिपक्ष नेकपा एमाले र मधेस केन्द्रित दलको सहमतिमा सीमाङ्कन बाहेकका विषयलाई संविधान संशोधन मार्फत टुङ्गो लगाउन पहल गर्ने निर्णय गरेको केन्द्रीय सदस्य रमेश रिजालले जानकारी दिनुभयो। बैठकले सीमाङ्कन बाहेकका भाषा, राष्ट्रिय सभा प्रतिनिधित्व र नागरिकताको विषयमा संविधान संशोधन गर्ने प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। बैठकले सीमाङ्कनको टुङ्गो लगाउन शक्तिशाली आयोग गठन गर्ने निर्णय गरेको रिजालले जानकारी दिनुभयो।
उम्मेदवार छनौट भरसकै निर्वाचन क्षेत्रीय स्तरमा जुन हाम्रो विधानले व्यवस्था गरेको छ त्यो निर्वाचन क्षेत्रकै क्षेत्रीय कार्य समितिको निर्णय बमोजिम र धेरै सर्वसम्मत रूपमा र जिल्ला कार्य समितिको भएर उनीहरू समावेश गराएर र त्यहाँका सांसद छन् भने सांसदलाई उपस्थित गराएर र केन्द्रीय सदस्य छन् त्यो केन्द्रीय सदस्य राखेर पनि टिकट दिने व्यवस्थासम्म हाम्रो निर्णय त्यही करिब करिब त्यही भएको छ। अब त्यो संविधान संशोधनको विषय पनि के भएको छ भने यसलाई पारित गराउने, हामी सम्भव भएसम्म एमाले र मधेस केन्द्रीय दललाई दुवैलाई मिलाएर पास गराउने पक्षमा जाने, कथम कदाचित पास हुने अवस्था आएन भने यसलाई संसदबाट निर्णय प्रस्तुत गर्ने, सीमाङ्कनलाई पछि एउटा शक्तिशाली आयोग तयार गरेर त्योबाट निर्णय गर्ने।
कंग्रेसले स्थानीय तहको निर्वाचनमा उम्मेद्वार चयन गर्ने जिम्मेवारी स्थानीय समितिलाई दिएको छ। गाउँपालिकामा उम्मेद्वार चयन क्षेत्रीय कार्य समितिले जिल्लाका केन्द्रीय सदस्य, जिल्ला समिति, सांसदको परामर्शमा तय गर्नेछ। महानगरपालिका र उपमहानगरपालिकाको उम्मेद्वार केन्द्रीय कार्य सम्पादन समितिले टुङ्गो लगाउने बैठकले निर्णय पनि गरेको छ।
प्रमुख प्रतिपक्षी दल एमाले सरकारले निर्वाचन आचार संहिता विपरीत काम कारवाही गरिरहेको भन्दै निर्वाचन आयोगमा आज लिखित उजुरी दिएको छ। उपप्रधान तथा गृहमन्त्रीले हेलिकप्टर प्रयोग गरेर पार्टीको समेत काम गरेको, संसदबाट बजेटमा पारित नभएका आयोजनाहरूमा रकम दिएर सरकारी व्यक्तिहरूको आचार संहिता उल्लङ्घन भइरहेको दावी गर्दै एमाले उजुरी दिएको हो। एमाले संसदीय दलको उपनेता सुभाष नेम्वाङको टोलीले प्रमुख निर्वाचन आयुक्त सहितका पदाधिकारीलाई भेटी आचार संहिता पालनामा ध्यानाकर्षण गराएका हुन्। सरकारी कामका लागि मन्त्रीहरू आयोगको अनुमति लिएर जानु अन्यथा नभए पनि पार्टीका काम गर्न नहुने टोलीमा संलग्न एमाले प्रमुख सचेतक भानुभक्त ढकालले बताउनुभयो। भारतीय सीमा सुरक्षा बलको गोलीबाट मारिएका शहीद गोविन्द गौतमको परिवारलाई सरकारी राहत रकम दिन गएका गृहमन्त्री विमलेन्द्र निधिले कंग्रेसको तर्फबाट पनि छुट्टै रकम दिनुभएको थियो। सरकारी स्रोत साधन प्रयोग गरेर गएका उपप्रधानमन्त्री निधिले पार्टीको नेताको हैसियतमा पनि रकम दिएको प्रति एमाले आपत्ति जनाएको हो। यसैबीच आयोगले उपप्रधान तथा गृहमन्त्री निधिले आचार संहिता विपरीत काम गरेको उजुरी परेपछि स्पष्टीकरण सोधेको छ। निर्वाचन आयुक्त सुधीर कुमार शाहले आचार संहिता उल्लङ्घनको उजुरी परेपछि आयोगले गृह मन्त्रालयसँग स्पष्टीकरण मागेको जानकारी दिनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से अत्याधिक बढेपछि आज 3 पटक सर्किट ब्रेकर लगाई समय अगावै कारोबार बन्द गरिएको छ। बजार बन्द हुँदा नेप्से परिसूचक 76.79 अङ्कले बढेर 1610.62 अङ्कमा पुगेको हो। यो हिजोको तुलनामा 5.01% बढी हो। त्यसअघि बजार खुलेको आधा घण्टामै नेप्से 3%ले बढेपछि सर्किट ब्रेकर लगाएर कारोबार करिब 15 मिनट बन्द गरिएको थियो। त्यसपछि पनि बजार बढ्ने क्रम जारी रही वृद्धि दर 4% पुगेपछि 12:56 पुनः सर्किट ब्रेकर लगाइएको थियो। त्यसपछि 1:26 खुलेको बजार निरन्तर बढेर 5% पुगेपछि 2 बजे नै बजार बन्द गरिएको स्टक एक्सचेन्जले जनाएको छ। निर्माण तथा उत्पादन बाहेक आज नेप्सेमा आबद्ध सबै कम्पनी समूहको उपसूचकमा सुधार आएको छ। कुल 144 कम्पनीको कारोबार भएकोमा 3वटा कम्पनीको परिसूचक मात्रै घटेको छ। कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। 8,391 कारोबारबाट 1,38,08,22,458 रुपैयाँ बराबरका 25,81,019 किता सेयर किनबेच भए।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित थप 17 जिल्लामा पनि निजी आवास निर्माणको अनुदान रकम वितरण प्रक्रिया सुरु गरेको छ। भूकम्प अति प्रभावित 14 जिल्लाका 96% लाभग्राहीलाई पहिलो किस्ताको अनुदान वितरण गरिसकेको प्राधिकरणले कम प्रभावित 17 जिल्लामा पनि अनुदान रकम वितरण सुरु गर्न लागेको हो। कार्यकारी समितिको आज बसेको बैठकले भूकम्प प्रभावित 17 जिल्लामा पहिचान भएका लाभग्राहीसँग तत्काल अनुदान सम्झौता गर्ने निर्णय गरेको हो। प्राधिकरणका सहप्रवक्ता भीष्म कुमार भूषालले मानवीय र भौतिक क्षतिको हिसाबले अति प्रभावित 14 जिल्लालाई पहिलो प्राथमिकता दिएकोमा बाँकी 17 जिल्लामा पनि अनुदान वितरणको प्रक्रिया सुरु गर्न लागेको बताउनुभयो। सर्वे गरिएका 17 जिल्लाबाट प्राप्त आंशिक तथ्याङ्कको आधारमा अहिलेसम्म 15,743 घरधुरी लाभग्राही सूचीमा समावेश भएका छन्। यसैगरी कार्यकारी समितिले नयाँ नगरपालिका बनेका ठाउँका भूकम्प पीडितलाई घर निर्माणका लागि नक्सा पास गर्ने प्रक्रिया सरलीकरण गर्न उपसमिति बनाएको छ।
निर्वाचनको रणनीति बनाउन नयाँ शक्ति पार्टीको अन्तरिम केन्द्रीय परिषद बैठक काठमाडौँमा आज सुरु भएको छ। बुद्धनगर स्थित एक ब्याङ्क्वेटमा सुरु दुई दिने बैठकमा पार्टी संयोजक बाबुराम भट्टराईले पेश गर्नुभएको निर्वाचन लक्षित प्रतिवेदनमाथि समूहगत छलफल भइरहेको छ। 6वटा समूहमा छलफलपछि भोलि टोली नेताले सुझाव दिने र निष्कर्ष निकाल्दै बैठक सकिने पार्टीका प्रचार विभाग प्रमुख खिमलाल देवकोटाले जानकारी दिनुभयो। संयोजक बाबुराम भट्टराईले आज पेश गरेको निर्वाचन केन्द्रित कार्ययोजनामा छिटोभन्दा छिटो देशको भरपर्दो वैकल्पिक शक्तिका रूपमा रूपान्तरण गर्न उद्देश्य मिल्ने अन्य दल र समूहसँग एकीकरण र ध्रुवीकरण गर्ने उल्लेख छ। स्थानीय निर्वाचनको तयारीमा जुटेको नयाँ शक्तिले केही दिनमा नै संघीय समाजवादी फोरमसँग पार्टी एकता गर्ने तयारी समेत गरेको छ। चुनावी मोर्चाका रूपमा बृहत राष्ट्रिय गठबन्धन निर्माणका लागि प्रयास गरिने संयोजक भट्टराईको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा सन् 2022 सम्ममा मुलुकमा गरिबीको अन्त्य गर्ने, 2030 सम्ममा जनताको जीवनस्तरलाई मध्यम वर्गमा उकास्ने लगायत 11 बुँदे प्रतिबद्धता पनि उल्लेख गरिएको छ। नयाँ शक्तिले निर्वाचनमा पुराना शक्तिले गर्ने फजुल खर्च, टडक भडक, किनबेच र भ्रष्टाचारसँग प्रतिस्पर्धा नगर्ने भन्दै मितव्ययिता र पारदर्शिता अपनाउनु पर्ने कार्यविधि तयार पारेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँको आरआर क्याम्पसमा आज भएको सोभियु निर्वाचनको मतगणना भइरहेको छ। समानुपातिक तर्फको मतगणना जारी रहँदा अनुराज सेव्यूले अग्रता लिएको छ। समानुपातिक तर्फको मतगणना सकिएपछि प्रत्यक्षको हुने निर्वाचन समितिले जनाएको छ। प्रत्यक्षतर्फ अनुराज सेव्यूबाट टपेन्द्र बहादुर शाही र नेविसंघबाट उत्तम साउद प्यानलसहित चुनावी प्रतिस्पर्धामा छन्। करिब 3500 मतदाता भए पनि 1278 मत खसेको थियो। यसअघि आज बिहान मतदान भइरहँदा क्याम्पस बाहिर पेट्रोल बम प्रहार भएको थियो। निर्वाचनको विरोधमा रहेका विद्यार्थी संगठन र प्रहरीबीच झडपका क्रममा पेट्रोल बम प्रहार भएको हो।
जाजरकोटमा आज कंग्रेसका नेता रविन्द्र शमशेर शाहको हत्या गरिएको छ। नेविसंघका पूर्व केन्द्रीय सदस्य भेरी नगरपालिका 3 थाप्लेका 36 वर्षीय शाहको 8 जनाको एक समूहले ढुङ्गा हानेर हत्या गरेको स्थानीयलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। उनीसँगै रहेका हिटलर सिंह राठोर भने भागेर बाँचेका छन्। सो समूहको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आज तराई मधेसमा जिल्ला निर्वाचन कार्यालय घेराउ गरेको छ। सीमाङ्कन, संविधान संशोधन लगायतका माग पूरा नगरी स्थानीय तह निर्वाचन घोषणा गरेको भन्दै मोर्चाका कार्यकर्ताले निर्वाचन कार्यालयमा घेराउ गर्नुका साथै कतिपय स्थानमा ताला पनि लगाएका छन्। मोर्चाले गरेको तालाबन्दीका कारण नजिकै गरेको स्थानीय तह निर्वाचनको काम कारवाही प्रभावित भएको छ। आन्दोलनको पूर्व निर्धारित कार्यक्रम अनुसार आज निर्वाचन कार्यालयमा घेराउ र धरना दिइएको ती दलले बताएका छन्। मोर्चाले पहिलो चरणको कार्यक्रम सकिएको भन्दै आजै दोस्रो चरणका आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने जनाएको छ।
भारतीय स्थल सेना अध्यक्ष बिपिन रावत नेपालको 4 दिने औपचारिक भ्रमणका लागि आज काठमाडौँ आइपुग्नु भएको छ। उहाँले आउनासाथ पशुपतिनाथको दर्शन गर्नुभएको नेपाली सेनाका प्रवक्ता झङ्कर बहादुर कडायतले जानकारी दिनुभयो। रावत प्रधान सेनापति राजेन्द्र छेत्रीले आयोजना गर्नुभएको रात्रिभोजमा सहभागी हुने कार्यक्रम छ। शीतल निवासमा भोलि आयोजना गरिने विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई नेपाली सेनाको मान्यार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम छ। नेपाल बसाइका क्रममा उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल, रक्षामन्त्री बालकृष्ण खाँड एवं प्रधान सेनापति राजेन्द्र छेत्रीसँग छुट्टा छुट्टै भेट गर्नुहुनेछ।
नेपाल भारत सिमानामा पर्ने 10 गजा मिचेर भारतीय सशस्त्र सीमा बल एसएसबीले खनेको कुलो स्थानीय प्रशासनको दबावमा पुरिएको छ। एसएसबीले नेपालतर्फको करिब 25 मिटर सीमा अतिक्रमण गर्दै कुलो खनेको थियो। बर्दिया मधुवन 5 स्थित 75 देखि 77 बीचको सीमा स्तम्भ मिच्दै नेपाली भूभागमा एसएसबीको सहयोगमा भारतीय वनका कर्मचारीले कुलो खनेका हुन्। एसएसबीले पानी निकासका लागि खनेको जानकारी स्थानीय प्रशासनलाई दिएको थियो। घटनाको जानकारी थाहा पाउन साथ सदरमुकाम गुलरियाबाट प्रमुख जिल्ला अधिकारी विष्णु बहादुर थापा, सशस्त्र प्रहरी उपरीक्षक तारा पन्त लगायतका सुरक्षाकर्मी त्यसतर्फ गएका थिए। स्थानीय प्रहरी प्रशासनको दबावपछि एसएसबी र भारतीय वनकर्मीले कुलो पुरेको प्रजिय थापाले जानकारी दिनुभयो।
कोशी अञ्चल प्रहरी कार्यालयले धरानलाई केन्द्र बनाएर लागू पदार्थ प्रयोग विरुद्ध अभियान सञ्चालन गरेको छ। लागू पदार्थ ओसार प्रसार गर्ने गिरोहले धरानलाई केन्द्र बनाएपछि आफूले पनि सोही ठाउँबाट अपरेसन डेल्टा अभियान सुरु गरेको प्रहरीले जनाएको छ। कारोबारीले युवा पुस्तालाई लक्षित गरेर विभिन्न माध्यमबाट लागू पदार्थ भित्र्याइरहेकाले अभियानका क्रममा त्यसलाई निस्तेज पारिने प्रहरी वरिष्ठ उपरीक्षक उत्तम कुमार कार्कीले बताउनुभयो। लागू पदार्थ नियन्त्रण गर्न प्रहरी संगठन एक्लैले मात्र नसक्ने भएकाले सन्तानको सुखद भविष्यका लागि अभिभावक सचेत समेत हुनुपर्नेमा प्रहरीको जोड थियो। धरानमा मात्र वार्षिक रूपमा 90 करोड रुपैयाँदेखि 1 अर्ब रुपैयाँको लागू पदार्थको कारोबार हुने गरेको प्रहरीले अनुमान गरेको छ।
जिल्ला प्रहरी कार्यालय धनुषामा कार्यरत प्रहरी हवलदारले आज एक भारतीय नागरिकको साथबाट 2 लाख रुपैयाँ लुटेका छन्। प्रहरी हवलदार धर्मेन्द्र पासवानले हतियार देखाएर सीमावर्ती मधुबनी जिल्ला कलना ग्राम पञ्चायत बस्ने 51 वर्षीय जीवछ यादवको साथबाट सो रकम लुटेका हुन्। यादव आफ्नो छोरीको बिहेमा जनकपुरका एक साहुसँग लिएको ऋण भुक्तानी गर्न धनुषा आउने क्रममा जनकपुर हवाई मैदान नजिक लुटिएका हुन्। बटुवाको रकम लुट्ने प्रहरी हवलदार धर्मेन्द्र पासवानमाथि चोरी मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अगाडि बढाइएको प्रहरी उपरीक्षक लालमणि आचार्यले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। दिन प्रतिदिन भयावह बन्दै गएको सिकल सेलका कारण पश्चिम नेपालका थारू समुदायमा आर्थिक र धार्मिक विचलन आएको छ। रोग पत्ता लगाउनमै घरबार सकिने र रोग निको नहुने भएपछि उनीहरू धर्म परिवर्तनमा पनि लाग्न थालेका हुन्। वंशाणुगत रोग भएकोले परिवारका अधिकांश सदस्यमा देखा पर्दा उपचारका क्रममा घरबार विहीन हुनुपर्ने अवस्था रहेको सिकल सेलग्रस्त परिवारका सदस्यहरू बताउँछन्। पहलमानपुर गाउँ विकास समितिको टप्पा गाउँकी स्वास्थ्य स्वयंसेविका गुजाना कठेरियाले रोग पत्ता लगाउनमै धेरैको लाखौं रुपियाँ खर्च हुने गरेको सुनाइन्। मुक्त घोषणाको 1.5 दशक बितिसक्दा पनि पुनर्स्थापना नभएपछि मुक्त कमैयाको जीवन झन कष्टकर बनेको छ। पुनर्स्थापना हुन बाँकी मुक्त कमैयाले उचित गाँस बास र लत्ता कपडाको जोहो गर्न नसकेको मुक्त कमैया परिवारलाई नै बढी रोग, महामारी, कुपोषणको समस्या हुने गरेको उनीहरू बताउँछन्। मुक्त कमैया पुनर्स्थापनाका लागि पुनर्स्थापना समिति गठन भई म्याद थपी थपी काम गरे पनि कैलालीमा अझै पनि करिब 1400 मुक्त कमैया पुनर्स्थापना हुन बाँकी रहेको मुक्त कमैया समाज कैलालीले जनाएको छ। कैलालीका गाउँ युवाविहीन बन्न थालेका छन्। गाउँका सबैजसो युवा वैदेशिक रोजगारमा जान थालेपछि गाउँ युवाविहीन बन्न थालेका हुन्। कैलालीको जानकी गाउँपालिकाको करिब 50 घर रहेको बेलासपुरका करिब 40 घरबाट युवाहरू वैदेशिक रोजगारमा गएको गाउँलेले बताएका छन्। बेलासपुरकी यमुना विकले आफ्नो करिब 2 बिघा जग्गामा आफैले खेतीपाती गर्दै आएकोमा श्रीमान वैदेशिक रोजगारमा गएपछि पहिले आफैले कमाउँदै आएको खेतबारी अध्या दिएको सुनाइन्। धेरै युवा वैदेशिक रोजगारमा गएपछि गाउँमा महिला र बुढाबुढी मात्र रहेको उनले सुनाइन्। कैलालीमा केही वर्ष यता वैदेशिक रोजगारमा जाने क्रम निकै चलेकोले मेनपावर कम्पनीका लागि युवालाई वैदेशिक रोजगारमा पठाउन सजिलो भएको सुरक्षित आप्रवासनमा काम गरिरहेका संघ संस्थाका पदाधिकारीहरू बताउँछन्। कैलालीको लम्की खगरौला सडकमा 2 वर्षमा 14 जनाको मृत्यु भएको छ। सडक अत्याधिक साँगुरो भएकोले यातायात दुर्घटना बढी हुने गरेको हो। इलाका प्रहरी कार्यालय टिकापुरका अनुसार 2071 पुसदेखि 2073 पुससम्ममा लम्की खगरौला सडक खण्डमा यातायात दुर्घटनामा पनि 14 जनाको मृत्यु भएको छ। लम्की खगरौला सडक खण्ड 27 किलोमिटर कालोपत्रे भए पनि सडकको चौडाइ 3.75 मिटर मात्र भएका कारण यातायात दुर्घटना बढी हुने गरेको प्रहरीले जनाएको छ। हवस् त कैलाली डायरी आजलाई यति नै। म गणेश चौधरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। साना जलविद्युत विकास योजना सम्बन्धी 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा आज सुरु भएको छ। सम्मेलनमा मालदिप्स बाहेकका सार्क राष्ट्र र चीनको सहभागिता रहेको आयोजक नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले जनाएको छ। सम्मेलनको ऊर्जा मन्त्री जनार्दन शर्माले उद्घाटन गर्दै मुलुकभित्र विद्युत खपतका लागि मात्रै सरकार केन्द्रित रहेको बताउनु भएको छ। कार्यक्रममा नेपालका लागि चीनका कार्यवाहक राजदूत पेङ वीले नेपालको ऊर्जा विकासका लागि प्राविधिक ज्ञान, ऊर्जा संरचना लगायतमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा आज विभिन्न मुलुकका प्रतिनिधिले कार्यपत्र प्रस्तुत गरेका छन्। सम्मेलनमा सहभागी राष्ट्रको जलविद्युत विकासको योजना र दक्षिण एसियामा एकीकृत जलविद्युत परियोजना निर्माणबारे छलफल हुनेछ। नास्टका प्राविधिक विभाग प्रमुख सुरेश कुमार ढुङ्गेलले सम्मेलनमा सहभागी राष्ट्रबीच द्विपक्षीय सहयोगका लागि समझदारी पत्रमा हस्ताक्षर हुने जानकारी दिनुभयो।
नेपाल टेलिकमले जीएसएम तथा सीडीएमए प्रिपेड सेवाका सेवाग्राहीलाई ब्यालेन्स नहुँदा फोन गर्न ऋण उपलब्ध गराउने भएको छ। नेपाल टेलिकम र हङकङ स्थित टिएक्साको लोकल एजेन्ट हेमन्त ट्रेड सेन्टरबीच सम्झौता भएको छ। सम्झौता अनुसार उपभोक्ताले कम्पनीको जीएसएम तथा सीडीएमए प्रिपेड मोबाइलबाट कुरा गर्दा गर्दै सकिएको ब्यालेन्समा ऋण उपलब्ध हुनेछ। टेलिकमले आज जारी गरेको विज्ञप्ति अनुसार सुविधा प्रयोग गरे बापत थप कुनै शुल्क वा ब्याज नलिई उपभोक्तालाई ऋण दिने र रिचार्जपछि उपलब्ध हुने ब्यालेन्सबाट कट्टा हुनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व राष्ट्रपति बराक ओबामा प्रशासनको जलवायु परिवर्तन सम्बन्धी नीति परिवर्तन गर्ने तयारी गर्नुभएको छ। ट्रम्पले सो सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गरेसँगै कार्बन उत्सर्जन कटौती गर्नुपर्ने प्रावधान सहितको स्वच्छ ऊर्जा योजना कायम हुनेछ। वातावरण सुरक्षा एजेन्सीलाई दिँदै आएको बजेट पनि कटौती हुनेछ भने कोइला, तेल तथा इन्धन उत्पादन सम्बन्धी नीतिमाथि पुनरावलोकन हुने बीबीसीले उल्लेख गरेको छ। ट्रम्पले ल्याउने नयाँ प्रावधानले आर्थिक विकास तथा रोजगार सृजनाका लागि ऊर्जा तथा विद्युत सेवा सस्तो, भरपर्दो तथा स्वच्छ हुने व्हाइट हाउसले जनाएको छ। ओबामाको हरित नीतिले मुलुकको अर्थतन्त्रमा समेत नकारात्मक असर परेको ट्रम्प प्रशासनको ठम्याइ छ। चुनावी अभियानका क्रममा नै ट्रम्पले सन् 2015मा संयुक्त राष्ट्रसंघको पेरिस सम्मेलनमा भएको जलवायु सम्झौताबाट अमेरिकालाई मुक्त गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यद्यपि वातावरण सम्बन्धी विभिन्न समूहहरूले भने यसले स्वदेशका साथै अन्तर्राष्ट्रिय जगतमा समेत नराम्रो प्रभाव पार्न सक्ने चेतावनी दिएका छन्।
अब खेल प्रसङ्ग। लगातार दोस्रो खेलमा पराजित हुँदै नेपाल बङ्गलादेशमा जारी ACC emerging teams cup cricket प्रतियोगिताको समूह चरणबाट बाहिरिएको छ। आज आफ्नो दोस्रो खेलमा घरेलु टोली बङ्गलादेशसँग 83 रनले पराजित हुँदै नेपाल एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको हो। 258 रनको चुनौती पछ्याएको नेपाल 82.3 ओभरमा 174 रनमा समेटियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 56 रन बनाए। चौथो विकेटका लागि ऐरी र दिलीप नाथले 98 रनको साझेदारी गर्दै नेपाली इनिङ्स सम्हाल्ने प्रयास गरे पनि सफल भएनन्। सुरुवाती ब्याट्सम्यान सस्तोमै आउट भएपछि आएका ऐरी र दिपनाथले केही बेर नेपाली टोलीमा आशा जगाएका थिए। दिलीपले 41 र विनोद भण्डारीले 33 रन बनाए। आसिफ शेख 12, महबुब आलम 10, शरद वैश्वाकर 2, सुनिल धमला 1 रनमा आउट हुँदा कप्तान ज्ञानेन्द्र मल्लले खाता खोल्न सकेनन्। बङ्गलादेशको कक्स बजार स्थित शेख कमल अन्तर्राष्ट्रिय स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको घरेलु टोली बङ्गलादेशले निर्धारित ओभरमा 9 विकेट गुमाएर 257 रनको मध्यम योगफल तयार पारेको थियो। 33 रन जोड्दा 4 विकेट गुमाएको बङ्गलादेशको इनिङ्स राष्ट्रिय टोलीका अनुभवी ब्याट्सम्यान नसिर हुसेन र मोमिनुल हकले सम्हालेका थिए। हक 61 रनमा आउट भयो भने हुसेनले not out 109 run जोडे। नेपाल रहेको समूह बीबाट आयोजक बङ्गलादेश र पाकिस्तान सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालले समूह चरणको अन्तिम खेल पर्सि हङकङसँग खेल्नेछ।
आसन्न एसिया कप फुटबल छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित भएको छ। मनिला स्थित रिजाल मेमोरियल स्टेडियममा भएको खेलमा नेपाल फिलिपिन्ससँग 4-1 गोल अन्तरले पराजित भएको हो। खेलको 12 मिनटमा विपक्षीले प्रहार गरेको बललाई डी बक्सभित्र हातले रोकेपछि विक्रम लामा रातो कार्ड खाँदै मैदान बाहिरिएपछि नेपाली टोली 10 खेलाडीमा सीमित भएको थियो। हेनपछि रेफ्रीले फिलिपिन्सलाई पेनाल्टीको अवसर दिएका थिए, तर गोलरक्षक किरण चेम्जोङले त्यसलाई बचाए। 21औं मिनटमा डी बक्सभित्र रविन श्रेष्ठले हेन्ड गरेपछि पाएको पेनाल्टीलाई भने फिलिपिन्सले गोलमा परिणत गरेको थियो। फिलिपिन्सले 25औं मिनटमा दोस्रो, 28औं मिनटमा तेस्रो र 72औं मिनटमा चौथो गोल थपेको थियो। अञ्जन विष्टको स्थानमा मैदान छिरेका विशाल राईले पहिलो हाफको अन्तिम मिनटमा नेपालका लागि सान्त्वना गोल गरेका थिए। नेपाली टोलीको कप्तानी आज भरत खवासले गरेका थिए। पहिलो चरणको प्लेअफमा इन्डियासँग पराजित हुँदै छनौट चरणबाट बाहिरिएको नेपालले सोलिडारिटी कपको विजेताको हैसियतमा पुनः छनौट प्रतियोगिता खेल्ने मौका पाएको हो। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।